राजोवाच कथितो वंशविस्तारो भवता सोमसूर्ययो राज्ञां चोभयवंश्यानां चरितं परमद्भुतम्। आदरणीय भक्तजन, दशम स्कन्धको पहिलो अध्यायमा परीक्षितजी प्रश्न गर्नुहुन्छ, हजुरका श्रीमुखबाट गुरुदेव सूर्य र चन्द्रवंशको महिमा सुन्ने सौभाग्य पाएँ। त्यस वंशमा उत्पन्न हुनुभएका राजा महाराजाहरू ज्ञानी ध्यानीहरूको चरित्र पनि सुने। धर्मशील यदुको जीवनी पनि मैले सुन्ने सौभाग्य पाएँ। यदुवंशमा अंशसहित बलरामसहित उत्पन्न हुनुभएका भगवान श्रीकृष्णको महिमा सुन्ने इच्छा छ, सुनाइदिनुहोस् न। अब त मेरा लागि दिन पनि धेरै छैनन्, बहुत थोरै दिन मात्रै बाँकी छन्। महाराजा परीक्षित यसरी अति मार्मिक, अति क्रन्दित, अति समवेदित स्वरले बोल्नुभयो शुकदेव स्वामीको अगाडि। एवं निशम्य भृगुनन्दन साधुवादौ वैयासक्यं स भगवान् त विष्णुरातौ प्रत्यक्ष कृष्ण चरितौ कलिकल्मषघ्नौ व्याहर्तुमारवत भागवत प्रधान। यो कुरो सुनेपछि गुरुदेव समाधिमा बस्नुभयो, आनन्द विभोर हुनुभयो। मान्छे धेरै आनन्दित भयो भने बोल्न सक्दैन, गदगद हुन्छ, हृदय द्रवित हुन्छ, हृदय बग्छ। शुकदेव स्वामी पनि चुपै लागेर आनन्दले अश्रु प्रवाह गरेर समाधिस्थ हुनुभयो एकछिन। गुरुदेव हजुरलाई त मैले कृष्ण कथा पो भन्न अनुरोध गरेको थिएँ, हजुर त समाधिमा पो बस्नुभयो भनेर फेरि शुकदेव स्वामीको अगाडि गएर परीक्षितले समाधिबाट शुकदेव स्वामीलाई प्रेरित गर्नुभयो, जगाउनुभयो। समाधिबाट जाग्ने बित्तिकै शुकदेव भन्नुहुन्छ, सम्यक व्यवसिता राजन तव राजर्षि सत्तमा वासुदेव कथायां ते यज्जाता नैष्टिकी मृति। हे राजन, तिम्रो बुद्धि पवित्र भयो। वासुदेव भगवान कृष्णका बारेमा तिमीले जुन कुरो सोध्यौ त्यो सुनेर त मेरो हृदय गदगद भयो। यो संसारी विषयमा रुमलिएको जगतले भगवान परमात्माका कुराहरू सुन्नै चाहँदैन, वाहियात भन्छ उसले। तिमीलाई लागेछ भागवतको रङ सोध्यौ, साह्रै खुसी भएको छु। भगवानका कथा सुन्ने, सुनाउने, सुन्नुपर्छ भन्ने अनुमोदन गर्ने यी तिनैजना पवित्र हुन्छन् भनेको छ। सायद यो पवित्रता परमात्माले दिनुभएको यो वरदान, यो ईश्वरले दिनुभएको यो अभूतपूर्व जीवन दर्शन, यसै भएर होला हामी भक्तजनहरूको बीचमा बसेर श्री भागवतजीको चर्चा गर्छौं। यसैले होला यी वाणीहरू पवित्र हुने सौभाग्य प्राप्त भएका। भनिन्छ श्री भागवतजीको प्रश्न गर्ने, भागवत सुन भन्ने, यी तिनैजना प्रश्न कर्ता, श्रोता र अनुमन्ता तिनैजना पवित्र हुन्छन्। एकपल्टको कुरो हो राजन, पृथ्वीमा साह्रै अत्याचार बढो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवान कृष्ण भन्नुहुन्छ, जब पृथ्वीमा अन्याय बढ्छ, अत्याचार बढ्छ, दुराचार बढ्छ, व्यभिचार बढ्छ, त्यतिखेर म प्रकट हुन्छु। सायद परमात्माले अहिले हेरिरहनु भएको होला यो हाम्रो धरतीमा जे भइरहेको छ। सायद भगवानको विचारमा अब प्रकट हुने बेला भएको हो, या प्रलय गर्ने इच्छामा हुनुहुन्छ भने दुईटामा एउटा इच्छा होला भगवानको जस्तो मलाई लाग्छ। यो धरती बनाएर यति राम्रो मानव जातिलाई दिनुभयो परमात्माले, तर यो धरतीलाई मानवले सदुपयोग गर्न सकेनन्, जसको परिणाम स्वरूप अब धरती काम्न थालिन्। सायद परमात्माले सोच्नु भएको होला अब यिनीहरूलाई योग्यता त यिनीहरूमा रहिरहेछ, अब अर्को चाहिँ काम गर्नु पर्यो भन्ने इच्छा भयो कि जस्तो पनि लाग्छ कहिले कहिले सुन्दा बुझ्दा हेर्दा प्रकृतिका यी समस्याहरू हेर्दा। पृथ्वी माता गाईको रूप धारण गरेर ब्रह्माजीकोमा जानुभयो, ब्रह्माजी शिवकोमा जानुभयो, सबै देवताहरू मिलेर क्षीर सागरमा गए भगवानको मंगलगान गर्न। जय राम रमा रमणम शमनम भवतापभयाकुल पाहि जनौ। जय राम रमा रमणम समनम भवताप भयाकुल पाहि जनौ। दश शीस महेश रमेश विभो शरणागत मागत पाई प्रभो। श्री तुलसीदासजीले रामायणमा भगवानको मंगल गीत यसरी गाउनु भएको छ। देवताहरूले त्यसो भने अरे गएर, जय राम रमा रमनम समनम भवताप भयाकुल पाहि जनम। हे रमानाथ, हे नारायण, हामी त साह्रै दुःखमा छौँ, हाम्रो दुःख हटाइदिनुहोस् भनेर देवताहरूले भगवान परमात्मा श्री हरिसँग प्रार्थना गरे। गिरं समाधौ गगने समीरितां निशम्य वेदा त्रिदशानुवाचः। गां पौरुषिं मे शृणुतामरा पुनर् विधीयतामासु तथै ममाचिरम्। अति मार्मिक, अति हृदयस्पर्शी मंगल गान गरे देवताहरूले। जब मान्छे दुखी हुन्छ नि अनि विरहको गीत गाउँछ, जब सुखी हुन्छ अनि बिर्सिन्छ। दुःख में सुमिरन सब करे, सुख में करे न कोई। यदि सुख में सुमिरन करे, दुःख काहे को हो। कबीरदासजी भन्नुहुन्छ, सुखमा मान्छेले ईश्वर बिर्सिन्छ, दुःख पर्दा सम्झन्छ। यदि सुख पर्दा पनि सम्झेको भए दुःख किन हुन्थ्यो होला र? कस्तो सुन्दर भनाइ छ। सम्झाउँ त आदरणीय उपस्थित सज्जन पवित्र आत्माहरू, देवताहरूलाई अहिले आपत परेको छ, कंसको अत्याचार खप्न नसकेर भगवानसँग प्रार्थना गरिरहेका छन्, दुःखमा छन् उनीहरू। परमात्माले आज्ञा भयो, म अब पृथ्वीमा आउँछु, अवतार धारण गर्छु, चिन्ता नगर, जाओ तिमीहरू आफ्ना आफ्ना घरमा भनेर आज्ञा भयो। इत्या वसुदेव गृहे साक्षात् भगवान पुरुष पर। कतिपय मान्छेहरूले भगवान कृष्णलाई सामान्य अवतार मान्छन्, तर भागवतजीको त्यस्तो भनाइ छैन। वसुदेवका घरमा साक्षात् भगवान पुरुष अनि पर, तीनवटा विशेषण हेर्नुहोस् है, चारवटा छन्। एउटा साक्षात् छ, एउटा भगवान छ, एउटा पुरुष छ, एउटा पर छ। परम प्रधानम तमेश्वराणाम परमम महेश्वरम तम दैवतानाम परमम च दैवतम। वेदले भन्छ त्यो परम ईश्वर भनेको नै कृष्ण हो। त्यही भएर भागवतजीमा लेखेको छ, परम पुरुष भगवान श्री कृष्ण अवतरित भएर आउँदै हुनुहुन्छ भन्ने कुरो बुझेपछि सबै आफ्ना आफ्ना घरमा गए। तत्प्रियार्थं सम्भवन्तु सुरा श्रिया तत् कृष्णस्य प्रिया राधा तस्य अर्थम प्रयोजनार्थम। राधाजीको लागि अरू सखीहरू पनि उत्पन्न हौ, देवताका पत्नीहरू जति थिए जम्मै गोपिनीहरू भएर जन्मनु भनेर भगवानले आज्ञा दिनुभयो। यसरी पहिलो अध्यायमा भगवानको आज्ञा पाएर सबै आफ्ना आफ्ना गाउँ आफ्नो घर गए। मथुरामा सुरसेन देश भनिन्थ्यो त्यतिखेर मथुरालाई, मथुरा भनिँदैन थियो। त्यसका अधिपति हुनुहुन्थ्यो सुरसेनजी महाराज। सुरसेनका कुलमा वसुदेव जन्मिएका थिए। वसुदेवको विवाह भइरहेको थियो। मिठो बाजा बजिरहेका थिए, राम्रा बाजा बजिरहेका थिए, सुन्दर बाजा बजिरहेका थिए। विवाहमा सबै मंगल गीत गाइरहेका थिए। मथुरा बेहुली जस्तो सिँगारिएको थियो। वसुदेव र देवकीको विवाहको प्रसङ्ग आयो। अब विवाहमा को प्रसन्न हुँदैन र, कसलाई उमङ्ग चढ्दैन र, को नाच्दैन, को गाउँदैन विवाहमा र? वसुदेव र देवकीको विवाह हेर्न सारा मथुरा नगरी एकत्रित भएको थियो। विधि पनि यति राम्रो विधिले बिहा भयो, साथै छैन। पञ्चे बाजा बजाउँ, पञ्चे बाजा बिस्तारै। आदरणीय भक्तजन, मथुरामा हामी पुगेका छौँ, सुरसेनमा हामी पुगेका छौँ।
वसुदेव र देवकीको विवाह भइरहेको छ। सारा ऋषिवृन्दहरू आएका छन् विवाहमा। राजधानी तत सावो सर्वयादव भोजाम मथुरायां भगवान यत्र नित्यं सन्निहितो हरि। जहाँ परमेश्वर सधैँ बस्नुहुन्छ त्यस्तो ठाउँमा आज वसुदेवजी महाराज र देवकी माताको विवाह भइरहेको छ। पण्डित पुरोहितहरू मन्त्र पढिरहेका छन्, परिक्रमा गर्दैछन् विवाहमा। 7 पल्ट अग्निको परिक्रमा गर्नुपर्छ विवाहमा। 8 प्रकारको बिहे हुन्छ। 8 प्रकारको बिहे मध्येको हामीहरूले अहिले अलिअलि चलेको बिहे चाहिँ प्राजापत्य विवाह हो। हामी जो विवाह गर्छौँ नि, यज्ञ स्थापना गरेर, त्यो चाहिँ प्राजापत्य विवाह हो। 8 प्रकारका विवाहको बारेमा चर्चा गर्छ शास्त्रले। ती के के हुन् भन्दाखेरि आर्ष विवाह, आर्ष विवाह हुन्छ एउटा। सुन्नु त कति मिठो बाजा बजिरहेछ, सनै बजिरहेछ, पञ्चे बाजा बजिरहेछ। अब कसार चिउरा बाट्न चाहिँ भ्याइएन यसपल्ट पुराणतिर लागेर। अब भ्याएको भए होइन र, कसार बाट्न भ्याइएन नि। बेलुका 10 बज्छ यहाँबाट जाँदा, अनि यसो हल्ला गर्दा गर्दा 12 बज्छ, बिहान 4 बजे उठिजानुपर्छ। कतिखेर बाट्नु कसार, कतिखेर बाट्नु गर्नु चिउरा, भ्याइएन, कोही बात छैन, फेरि भ्याएको बेला दिउँला है, चिन्ता नगर्नुहोला। र यस्तो सुन्दर वर्णन छ, यस्तो मिठो बाजा बजिरहेको छ मथुरामा। सारा सारा मान्छे गाइरहेका छन्, खुसी भइरहेका छन्, पवित्रै पवित्रता छ, मथुरा नगरी सुन्दर भएको छ। वसुदेवजीको र देवकीको विवाहमा सबैले आफ्ना आफ्ना तर्फबाट दाइजो दिइरहेका छन् मातालाई उठेर नि, यसो के के चढाउनु पर्छ नि, सिन्दुरहरू के के हाहा हो यसो विधि गर्नु। एउटा बत्ती पनि बालिदिनु। देवकी माताको विवाह हो, साह्रै सुन्दर वर्णन छ। भगवान कृष्ण आउनेवाला हुनुहुन्छ। यो बिहा त सानो बिहा त होइन त, हो बहुत ठुलो विवाह हो। भगवान आउने, परमात्मा आउने, यो साह्रै सुन्दर प्रसङ्ग चलिरहेको छ। बाजा मिठो बजिरहेको छ, धुन सुन्नुहोस्, पूजा पनि गर्दै गर्नुहोस्। ओम नमः शिवाय। त देवकीको विवाह आज, वसुदेवजीको विवाह। जय हो। अबिर लगाइदिने जम्मै सज्जनहरूलाई अबिर लगाइदिनुहोस् सबैले, अबिर लगाउनुहोस्। जय हो। राधे राधे। जय हो। घुमाइरहनु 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 एकछिन। जय हो। हर हर महादेव। जय हो। साह्रै सुन्दर दृश्य, साह्रै सुन्दर मनमोहक आवाज। मथुरा नगरी यसरी नै नाचिरहेको थियो, झुमिरहेको थियो खुसीमा। माता देवकी र वसुदेवको विवाह सकियो। देवकले र उग्रसेनजी महाराजले धेरै धेरै दाइजो दिनुभयो माता देवकीलाई। देवक्या सूर्यया सार्धं प्रयाणे रथमारुहत उग्रसेन सुता कंस सुप्रिय विदित्सया। धेरै धेरै घोडा, धेरै धेरै हात्ती, धेरै धेरै सुन, धेरै धेरै चाँदी, धेरै धेरै मोती, अनि सखीहरू पनि धेरै दिनुभयो। छोरी लिएर जाऊ, आशीर्वाद देऊ है हामीलाई भनेर देवकी मातालाई अनुमाउँदाखेरि कंस पनि रोएका थिए अरे। कंस पनि त्यति साह्रो पापी जस्तो त लाग्दैन, तर हामीले कंसलाई पापी नै भन्यौं। सानो कृष्ण शत्रु देख्ने पापी कंस मामा भन्छौँ हामी। कंस पनि अहिले रोइरहेका छन् बहिनी विदाई गर्दाखेरि। माता देवकीलाई विदा गरेर रथमा लगाएर उनी आफै रथ हाँकेर हिँड्न लागे। रथ कुदिरहेको छ, हेर्नु त घोडा कसरी कराउँछ। हतार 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 हतार, सबलाई हतार परेको छ, जान काम सक्नु छ। साह्रै सुन्दर वर्णन। जाँदै थिए जाँदै थिए, जाँदा जाँदै मथुरा नगरीको किनारामा पुग्दा जमुना मैया आइन्। जमुने मैयाको ए सूर्यकै छोरी हुन् जमुना, पृथ्वीमा बग्छिन्, भगवान कृष्णकै प्रिया पनि हुन्। जमुना मैया जब यसरी बाटामा आइन्, सबै उत्रेर जमुनालाई प्रणाम गर्न लागे, पूजा गर्न लागे। यस्तो हामी नदीहरूलाई पूजा गर्छौँ, हल्ला नगर्नु होला, बस्नुहोस् चुप लागेर। नदीलाई परिक्रमा गर्न लागे, नुहाउन थाले, सबै रथबाट उत्रिए। देवकी माता पनि र वसुदेव पनि रथबाट उत्रिएर जमुनामा गएर नुहाउन लागे। किन यस्तो मौका फेरि मिल्दैन। कंस पनि उत्रिएर ऊ पनि नुहाउन भनेर पसेछ। भाग्यमानी जस्तो लाग्छ कंस, तर मति भ्रष्ट भएको छ उसको। अब मति भ्रष्ट हुनेवाला छ, यति बुझौँ। नुहाउन लागेको मात्रै के थियो, त्यतिखेरै आकाशवाणी भयो, पथि प्रग्रहण्यं कंस मा वास्याः शरीरवाक् अस्यात्वाम् अष्टमो गर्भो अन्तायं वसे बुधा। ए कंस, ए विचार नभएका पाखण्डी, तैँले जसलाई रथमा लिएर हिँड्दैछस् तिनै देवकीको आठौं गर्भबाट तेरो मृत्यु हुन्छ, सावधान बस भनेर आकाशवाणीले बोल्यो। यो कुरो सुन्ने बित्तिकै कंसको बुद्धि भ्रष्ट भयो, मति भ्रष्ट भयो। मर्छु भन्ने खबर कसले पो सुन्न सक्छ र कसले पो पचाउन सक्छ र? यसो विचार गरौँ, मर्छु यसै कारणले भनेर कसैले भनिदियो भने त्यो कारण मेटाउनको लागि त हर व्यक्ति प्रयास गर्दछ, हरेक व्यक्तिले प्रयास गर्छ। सायद कंसले पनि त्यही प्रयास गरेका होलान्। कंस अघिसम्मका ती ज्ञानी कंस अब महान अधम भए। आफ्नै बहिनीलाई मार्न भनेर हातमा खड्ग तरबार लिएर रथबाट उत्रेर चुल्ठामा पक्रेर अब मेरो काल जन्माउने तिमी नै होइनौ, तिमी त बहिनी भनेको त बहिनी त होइन पो रहेछौ त, तिमी त मेरो काल पो भएर आएकी रहेछौ त, तिमीलाई म आज सिद्ध्याउ नसिद्ध्याइ छोड्दिन भनेर हातमा तरबार खड्ग लिएर खुकुरी लिएर माता देवकीको अन्त्य गर्न जब लाग्यो, वसुदेवजीलाई ठूलो धर्म सङ्कट पर्यो। अहिले भर्खरै म रक्षा गर्छु भनेर यज्ञमा प्रतिज्ञा गरेर आइएको थियो, त्यही भएर पति भनिएको हो। आज एकछिन पछाडि पत्नीको रक्षा गर्न सकिएन, म के को पति भएँ त? ठूलो अत्याचार हुने भयो, यहाँ म कसरी रक्षा गरौँ? अब मेरी धर्मपत्नीको मैले रक्षा गर्न सकिनँ भने मेरो जीवन जीवन हुँदैन। मैले पति भएर यहाँ जगतमा म देवकीको पति हुँ भनेर कसरी भन्नु? धेरै सम्झाउनु भयो, बुझाउनु भयो, तर कंसले बुझेन, सम्झेन। भन्नुभयो, ए राजकुमार, जन्मिएको मान्छेको मृत्यु हुन्छ। हामीले मृत्युको त्यो तमासुकमा हस्ताक्षर गरेर आएका हुन्छौँ र जन्मिँदैखेरि भगवान परमात्मासँग भनेर आएका हुन्छौँ, हामी यति दिन मात्रै बस्छौँ, त्यहाँभन्दा उता हाम्रो केही छैन है भनेर आएका हुन्छौँ, तर बिर्सिया छौँ र हर व्यक्तिले हस्ताक्षर गरेका हुन्छ त्यहाँ मृत्यु पत्रमा। वसुदेव भन्नुहुन्छ, त्यसरी बिर्सेर हुन्छ राजन? तपाईँ नडराउनुहोस्, धेरै पछिको कुरो हो, देवकीका सन्तान होलान् नहोलान् त्यो सबै सत्य नहुन सक्छ। सम्झाए तर बुझेनन्, सम्झे केही गर्दा केही गर्दा केही गर्दा मान्दै माने, नमानेपछि हैरान भएर वसुदेवजी बस्नु न, त्यो कति चलाएको त्यसलाई, उता बस्नु त दिदी, बस्नु त यता यता, ओम नमः शिवाय, आरामले बस्नु। वसुदेवले भन्नुभयो, नसकिने रहेछ, कल्पनाको अतीत कुरो भयो। ल तपाईलाई यिनै बालकहरूबाट दुःख भएको होइन, जति बालक जन्मेलान् ती सबै बालक म ल्याइदिन्छु, मार्नुहोला तर देवकीलाई नमारिदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। त्यो कुराको चाहिँ असर पर्यो कंसलाई। ठिकै बोल्छ नै वसुदेव, ठिकै बोले। त्यसो भएदेखि बालक जति जन्मन्छन् तिमीले कुनै षड्यन्त्र नगरिकन इमान्दारी साथ ल्याइदिनु नि, होइन भने त म कंस हुँ नि, याद गर। त्यति गर्दा पनि विश्वास भएन। देवकी र वसुदेवलाई हातकडीले बाँधेर नेल बाँधेर जेलमा लगेर उनले थुने। जति बालक जन्मन्छन् अब कारागारमा जन्मन्छन्।
अन्यथा तिम्रो उपाय केही हुँदैन भनेर लगेर जेलमा लगाइदिए। कस्तो मुहुर्तमा बिहे पनि जुराएछन् कुनै दैवले। बिहेको मुहुर्त जुराउने ज्योतिषी पनि कस्ता थिए कुनै, बेहुलो बेहुलीकै अवस्थामा जेल पर्नुपर्ने, यो पनि कुन प्रारब्धले लेखेको थियो कुनै। पात्रो त हेरेकै थियो होला नि ज्योतिषीहरूले, होइन न? ज्योतिषीहरूको त्यो ज्योतिषले काम गर्यो त यहाँ, त्यो पात्रो हेरेको त्यो मुहुर्तले केही काम गर्दै गरेन। आज त्यस्तो हो दुःखद अवस्थामा देवकी र वसुदेवजी कारागारभित्र गएर बस्नु पर्यो। आज एक दिनको कुरो होइन, कति दिन भइसक्यो, न खान पाउनु छ, न बस्न पाउनु छ, न शान्ति छ, न सुख छ। कारागारभित्र बसेका छन्। कंसले एक साथ कोलाका पातमा ल्याएर अलिकति खाना दिन्थ्यो, अरे ओम नमः शिवाय। पात्र दिँदैन थियो, किनभने कारागारका बन्दीलाई थालमा खुवाउनु हुँदैन भन्ने कहिलेदेखिको चलन रहेछ। विचित्रको लीला कंसको। कोलाका पात काटो अनि त्यहाँबाट यसरी तल लगाइदियो, अनि हातले पनि खान नपाइने, मुखैले खानुपर्ने, लु खाऊ, पशुको जस्तो नि, पशुको जस्तो व्यवहार गर्यो। त्यसरी भए पनि त आखिरी प्राण त बचाउनै पर्छ सज्जन। स्वाभिमानले जीवन बाँच्दैन। कहिले कहिले स्वाभिमानलाई पनि तिलाञ्जली दिएर जीवन चलाउनु पर्ने हुन्छ। देवकी र वसुदेवले यसरी नै जीवनका हर दुःखहरू पार गर्दै गए। एक वर्षपछि एउटा बालकले जन्म लियो। सुन्दर बालक थियो, हेरौँ हेरौँ लाग्ने बालक थियो। वसुदेवजीले ल्याएर भन्नुभयो, राजन तिमीले भनेको बालक यही हो, मैले ल्याइदिएँ, जे गर्नु छ गर। मुटु मिचेर ल्याउनु परेको थियो। पहिलोपल्ट जन्मिएको पुत्रको माया कसैले हुँदैन र, पहिलो होस् या अन्त्य होस् या मध्य होस् नै, ममता त सबैको बराबर हुन्छ। फेरि पनि मुटुमाथि ढुङ्गो राखी भन्छन् नि, एउटा काम मैले सुनेको थिएँ, गीत होला हुन त, तर त्यसमा पनि केही चाहिँ रस है। मुटुमा ढुङ्गो राखेर उनी बाँच्न चाहन्छन्, मुटुलाई थिचेर उनी बाँच्न चाहन्छन्। बालकलाई ल्याएर दिए, राजन लु मार, के गर्छौ गर, म हेर्न सक्दिनँ, हिँडे भनेर बालक दिएर वसुदेवजी हिँडे। बालक राम्रो थियो, हेरौँ हेरौँ लाग्ने, हेरौँ हेरौँ लाग्ने बालक थियो। कंसलाई लागेछ होइन, यो बालकले त मलाई मार्ने होइन, आठौँ गर्भले पो मार्छ भनेको थियो। प्रतियात कुमारोऽयं न यस्मादस्ति मे भयम्। आठौँ गर्भले पो मार्छ भनेको थियो, यसबाट त मलाई त्यति ठुलो डर छैन, हे कुमारजी लैजानुहोस् तपाईँको बालक भनेर बालकलाई फर्काइदियो। यो कुरो देखेपछि देवताहरूमा हलचल मचियो। कंस यदि दयालु भयो, कंस यदि परोपकारी भयो, कंस यदि धर्म गर्न थाल्यो, कंसले यदि आफ्नो जीवनलाई सुधार्यो भने भगवान आउनुहुन्न, भगवान आउनु भएन भने हाम्रो काम पूर्ण हुँदैन, साधु सन्त ज्ञानीहरूले दर्शन गर्न पाउँदैनन् भन्ने विचार गरेर नारदलाई एउटा फूल हातमा लिएर देवताहरूले, बृहस्पतिहरूले, बृहस्पति आदि गरेका गुरुहरूले कंसकोमा पठाउनु भयो। नारद सधैँ त वीणा बोकेर आउनुहुन्थ्यो, त कमलको फूल बोकेर आउनुभएछ। एकदम राम्रो कमल फूल, आठवटा केसरा भएको कमल फूल घुमाउँदै घुमाउँदै आइपुग्नु भयो। नारदजी आएको देख्दा कंसले पूजा गर्नुभयो सद्गुरुदेव महाराजको। नारदको पूजा गर्छन् कंस। गुरुदेव कहाँबाट आउनुभयो हजुर? खै आउन त म माथिबाटै आएको हुँ, तर तिम्रो बुद्धि भ्रष्ट भएको देख्दा पो मेरो त के भयो के भयो आज भन्नुभयो नारदजीले। कसरी मेरो बुद्धि भ्रष्ट भयो गुरुजी? तिमीले यो देवकीको छोरालाई किन छोडिदिएको? देवताहरूको षड्यन्त्र थाहा छ तिमीलाई? आठौं गर्भ पो भनेको छ त, जेठो कान्छो त भनेको छैन नि आकाशवाणीले। हेर त मेरो यो कमलमा आठवटा केसरा छन्, लु यताबाट गन। यताबाट गन्दाखेरि अब हेर्नु न, यहाँ मेरो औँला हेर्न पाँचवटा मात्रै छन् है, यताबाट 1 2 3 4 5 6 7 8, यो 8 यहाँ बिचमा हुँदो रहेछ। अब यताबाट गन्दाखेरि फेरि बिचमा 8 हुन्छ, अनि आठवटा केसरा भएको चिज गन्दाखेरि चाहिँ अन्त्यमा यता 8 हुन्छ, अन्त्यमा उता 8 हुन्छ। कुन चाहिँ 8 हो भन्ने कुरा थाहा छ तिमीलाई? कान्छो नि उता जेठाबाट गन्यौ भने कान्छो 8 हुन्छ, कान्छाबाट गन्यौ भने जेठो 8 हुन्छ, आठौं गर्भ पो भनेको छ त। ल के भन्नु र कंस, तिम्रो मति भ्रष्ट भएको देख्दा त म छक्क परेको छु, यही गर्भ पछि ठुलो भएर तिमीलाई मारिदियो भने के गर्छौ भनिदिनु भयो। हेर बुद्धि पनि भुटिदिनु भयो। यसलाई भन्छ बुद्धि भुटिदिनु। भुटेको बुद्धि उम्रिन्छ, भुटेको चिज उम्रिन्छ। भर्जिता कथिता दाना प्रायो जीवाय नेष्यते, भुटेका उमालेका दानाहरू फेरि उम्रिँदैनन्, याद गर्नुहोस्। ए हो गुरुजी, साह्रै राम्रो कुरो पो गर्नुभयो त हजुरले त, धन्य मेरो गुरु, बोलाऊ वसुदेवलाई, कहाँ गएको, अलिक पर पुग्या होलान्। वसुदेवलाई थाहा थियो यो दुष्टले कतिखेर बोलाउँछ। विश्वास हुँदैन, दुष्टको कहिले विश्वास गर्नु हुँदैन श्रद्धेय सज्जन, कहिले धोका दिन्छ उसले। अवसर पर्ने बित्तिकै धोका दिन्छ, अवसर पर्ने बित्तिकै धोका दिन्छ। उता कुञ्ज खोजेर बसेको हुन्छ, कुञ्ज भेट्ने बित्तिकै उसले कहिले पनि बक्साउँदैन। वसुदेवजी त्यहीँ उभिरहनु भएको थियो, टाढो जानु भएको थियो। यसले पक्कै बोलाउँछ, मैले फर्केर आउनुपर्छ भन्ने कुरोले ल्याएर बालकलाई मारिदियो। त्यसै गर्दै गर्दै 6 बालक माता देवकीका कंसले यसरी नै मारिदियो। माता देवकी मनभरि पीर बोकेर बाँचेकी छन्। सातौं गर्भको पालीमा प्रलम्ब बकचाणुण तृणावर्त महासनै मुष्टिकारिष्ट दिविदा केशिसूदनै। कंसले आफ्ना बाबुलाई कारागारमा लगायो। नीतिमा चल्थे मान्छे, दुईटा कुराले चल्छ, एउटा मान्छे परिस्थितिमा चल्छ, एउटा नीतिमा चल्छ। नीति र परिस्थिति हुन्छन् दुईटा सज्जन। परिस्थितिमा चल्ने मान्छेले जहिले पनि धोका दिन्छ, तर नीतिमा चल्ने मान्छेले कहिल्यै धोका दिँदैन। परिस्थिति जस्तो भनौँ न, तपाईलाई कसैले बोलायो अथवा तपाईले कसैलाई बोलाउनु, हजुर भोलि आउनु है, मेरो घरमा एउटा सानो काम छ, हुन्छ भन्दै। अब भोलि अलिअलि पानी आयो वा हावा आयो वा केही भयो, उनले बहाना बनाइदिए, पानी आएर आइन के गर्नु, फेरि आउँला भन्दै। यसलाई भन्यो परिस्थिति। तर नीतिवान मान्छेले परिस्थिति हेर्दैन, पानी आओस् कि हावा आओस् कि वज्र आओस् कि हुन्नरी आओस् कि भूकम्प आओस् कि, ऊ नीतिमा चल्ने मान्छे आफ्नो ठाउँमा गन्तव्यमा पुगेकै हुन्छ। परिस्थितिका दासतामा ऊ कहिले पनि जाँदै जाँदैन। आज हामी त परिस्थितिमा चलिरहेका छौँ, नीति त हामीले कहिले हो कहिले। नीति कुन चराको नाम हो? अब हाम्रो जीवनमा नीतिको त कुनै अर्थै रहेन। परिस्थिति यस्तो भयो भनौँ, बहाना बनाइदियो, सकियो। गर्न त मन लागेको थियो, तर फलानाले दिएन, उसले दिएन, उसले यसो भनौ, त्यसले त्यसो भनौ, बहानाबाजी गरो, परिस्थिति सिर्जना गरो, काम गर्दै नगरो। भक्तवत्सल भगवानको परिस्थिति सिर्जना गरो, बहाना गरो, अनि कर्म गर्नुपर्ने जुन काम हो त्यो गर्दै नगरो। यो परिस्थितिका दास होइन, हामी परिस्थितिका दास होइनौँ, हामी नीतिका उपासक हौँ। यति बुझौँ। मान्छे परिस्थितिको दास हुँदो हो, तर परिस्थितिलाई पनि नीतिमा चल्नु हो भने त्यसले काटिदिन्छ। वसुदेवजी नीतिमा चल्नुहुन्छ र कृष्ण आउनुहुन्छ। कंस परिस्थितिमा चल्छ र कृष्णबाट उसको अन्त्य हुन्छ। यति बुझ्नुहुन्छ है दुईटा कुरा, नीतिमा चल्ने र परिस्थितिमा चल्ने व्यक्तिको यो भागवतको यो प्रसङ्ग हो। यति दुईटा कुरा बुझ्यौँ भने धेरै कुरा बुझ्नेछौँ हामीले, भागवत के हो भन्ने कुरा। समाजलाई भागवतले के दिएको छ त? अहिलेको शताब्दीमा पनि भागवत सुनेर हामीले के लाभ लिन सक्छौँ त? भागवत सुनेर कुन ज्ञान प्राप्त गर्न सक्छौँ त? हामीले आफ्ना जीवनलाई कसरी उतार्न सक्छौँ त? यो भागवतीय ज्ञान भन्ने कुरा चाहिँ यहाँ कंसको जीवन र वसुदेवको जीवनीबाट हामीले दुईटै कुराहरू सुन्न सक्छौँ, बुझ्न सक्छौँ, जीवनमा उतार्न सक्छौँ, व्यवहारमा यसलाई आत्मसात गर्न सक्छौँ। आफ्ना पितालाई पनि कारागारभित्र लगेर थुनिदियो र आफूले राज्य सत्ता जबरजस्ती लियो। महाराज आफै घोषित भयो। दुई चारवटा भज भने पण्डित गुरुहरूलाई बोलाएर स्वस्ति शान्ति गराएर मुकुट लगाएर अनि राज्याभिषेक गरेर कंस आफै स्वघोषित महाराज बन्यो। उग्रसेनजी महाराजलाई कारागारको हावा खुवाएर, बाबै तिमी कृष्णको पक्षमा बोल्दा रहेछौ, तिम्रो काम छैन, अब जाऊ। बिचरा उग्रसेनजी दुखी भए, बोल्न सक्दैनथे, उनको पक्षमा कोही थिएन। सेनाहरूले पनि कंसकै साथ दिन्थे, डरले गर्दा ऊ एक्ला परेका थिए। एक्ला व्यक्तिको के नै चल्छ र यो दुनियाँमा? भिडको जमात ल्याएर हाहा र हो गरिसकेपछि एउटा सत्यनिष्ठ व्यक्तिको पनि के चल्दो रहेछ र? उग्रसेनको दुर्गति नै भयो भनिन्छ, तर पछि उनी फेरि कारागारबाट बच्दछन्। अनि कंसले आफ्ना परिस्थितिमा अरू मान्छेहरूलाई आफ्ना सहयोगमा लगायो। मुष्टिका द्विविद देवी पुतना नामकी एउटी देवी थिइन्, उनलाई पनि मन्त्रीमण्डलमा लगाएर आफ्नो शक्तिलाई बलियो बनायो। यदुवंशीहरूलाई दुःख दिन लाग्यो। पृथ्वी यसरी पीडित भइन्, दुखी भइन्। एवं वते सुबालेषु देवक्याग्रसेनिना सप्तमं वैष्णवं धाम यमनन्तं प्रचक्षते। माता देवकीका छवटा सन्तानहरू यसरी समाप्त भएपछि सातौं गर्भको पालीमा भगवान शेष नारायण बलरामजी आउनु। बलराम भगवानको शेषनाग माता देवकीको सप्तम पुत्र बनेर आउनुभयो।
भगवान् अपि विश्वात्मा विदित्वा कंसजं भयं यदूनां निजनाथानां योगमाया समादिशत्। कंसको अत्याचार छ भन्ने कुरा बुझेर परमपिता परमेश्वर श्री कृष्णले माता योगमाया दुर्गालाई भन्नुभयो, दुर्गे माता भुवनेश्वरी कल्याणी, मेरो सानो काम गर्देऊ न, आज मलाई मेरो काम गर्देऊ न भन्नुभयो भगवानले। देवीलाई, मातालाई हराउनु भयो, प्रार्थना गर्नुभयो। के काम भगवान भनेर सोधिन् देवीले। मेरो सातौं स्वरूप जो बलरामजी हुनुहुन्छ, मथुरामा देवकी माताको गर्भमा हुनुहुन्छ, त्यसलाई तिमी गोकुलमा लगेर रोहिणीका गर्भमा स्थापित गर्देऊ। यति गर्देऊ भने ठूलो उपकार हुनेछ देवी तिम्रो। तिमीलाई कलियुगका मान्छेले खुब पूजा गर्नेछन्। अर्चिष्यन्ति मनुष्या त्वां सर्वकामवरेश्वरी धूपोपहार बलिभिः सर्वकामवर प्रदान। तिमीलाई कलियुगमा मान्छेले खुब पुज्नेछन्, धूप चढाउनेछन्, उपहार चढाउनेछन्, तिमीलाई साह्रै भक्ति गर्नेछन् कलियुगमा, तिम्रो शक्ति खुब बढ्नेछ कलियुगमा भनेर कृष्ण भगवानले देवीलाई वरदान दिनुभयो। तिम्रो नाम दुर्गा, भद्रकाली, विजया, वैष्णवी, कुमुदा, चण्डिका, कृष्णा, मायावी, माधवी, कात्यायनी, माया, नारायणी, ईशानी, शारदा, अम्बिका, यति नाम तिम्रा हुनेछन् भनेर भगवानले कलियुगमा माता भगवती दुर्गाको नामाकरण गरेर माता दुर्गालाई बिन्ती बिसाउनु भयो। भगवती माता खुसी हुनुभयो, हुन्छ भगवान, तपाईको आज्ञा त म जहिले पनि त मान्छु, तपाईको आज्ञाले त मैले यो संसार बनाएकी हुँ, किन मान्दिन त भनेर भगवती देवीले अर्को कुरो पनि गर्नुभयो उहाँले। देवी, तिमी चाहिँ मेरी बहिनी भएर उत्पन्न हुनु, म दाजु भएर उत्पन्न हुन्छु। तिमी नन्दको यशोदाको घरमा जन्मनु, म चाहिँ कंसको कारागारमा जन्मन्छु भनेर सल्लाह मिलाउनु हो भगवान श्रीकृष्णले। भगवती देवीले हुन्छ त्यसै गर्छु भनेर माता मणिदेवबाट पृथ्वीमा आउनुभयो। सातौं गर्भ रोहिणीका हृदयमा ल्याएर स्थापना गरिदिनु भयो देवकीको। कसैलाई थाहा भएन, कंस हेरिरह्यो। कंसले भन्यो सायद सातौं गर्भ मेरा डरले अस्ति नै पतन भएछ क्यारे भनेर विश्वास भएर आनन्दले बसिरह्यो। योगमा आएको लीला थाहै पाएन उसले, कसरी थाहा पनि पाओस् र। परिस्थितिमा चल्ने व्यक्तिले कहिले पनि ईश्वरीय ज्ञान थाहा हुन्न उसलाई। ऊ त जतिखेर पनि कुञ्जो हेरेर बसेको हुन्छ, सधैँ कुञ्जा पनि हुँदैनन्। यसरी सातौं गर्भ भगवान श्री बलरामजीलाई भयो, कसैलाई थाहा भएन। थाहा कसैलाई हुँदै भएन। योगमायाले के गरेन् कसैलाई थाहा भएन। सातौं गर्भ पतन भयो भन्ने हल्ला चलाउ। यी हल्ला चलाउनेसँग तपाई हाम्रो के लाग्छ र श्रद्धेय भक्तजन? नचाहिएको हल्ला गर्छन्, झुटो हल्ला गर्छन्। असत्यको खेती गर्नेहरूसँग सत्यनिष्ठ व्यक्तिले कसरी बर्ताव गर्ने होला र? सम्भवै छैन नि। त्यसपछि मति गृह परिक्रम्य यता तथा करो दुर्गे भगवती माताको देवीको। आदरणीय भक्तजन, माता परमेश्वरीको भगवान श्रीकृष्णले आफै पूजा गरिरहनु भएको छ। धूप दीप चन्दन अक्षता फूलपाती आरती पुष्पाञ्जली गर्नुहुन्छ भगवान देवीको, माता परमेश्वरीको, जगतजननीको, माता मनोकामनाको, माता गुह्येश्वरीको, माता पाथीभराको, माता कामाक्षीको, माता महाकालीको आफै पूजा गर्नु भगवान श्रीकृष्णले भन्नुभयो, देवी जाऊ पृथ्वीमा, मेरो काम यति चाहिँ गर्देऊ भनेर भगवान परमात्माले माता परमेश्वरीलाई यसरी प्रार्थना गर्नुभयो। भगवानको प्रार्थना सुनेर माता गदगद हुनुभयो। प्रभुले आफैले पूजा गरेको देख्दा मातालाई शर्म पनि लाग्यो अरे। अलिकति शर्मिलो स्वभावले माताले पूजा स्वीकार गर्नुभयो। जगतजननी दुर्गे भवानीको पूजा गरिरहनु भएछ, माता मेरो काम गरिदिनुहोस् है भन्नुभयो। साह्रै खुसी लाग्यो मातालाई, आज एउटा राम्रो काम गर्ने मौका मिल्यो मेरो लागि, यो गौरवको कुरो हो सम्झेर माता भगवती धरतीमा आउनुभयो। माता जब धरतीमा आउनुभयो, वनदेवीको रूपमा व्याप्त भएर रहनुभयो। नदी नदी पर्वत पर्वत मालाका श्रृङ्खला श्रृङ्खलामा माता भगवती जगदम्बा अनेक रूप धारण गरेर पृथ्वीमा विराजमान हुनुभयो। विन्ध्यवासिनीको रूपमा विराजमान हुनुभयो।
जे काम हराउनु भएको थियो भगवानले त्यो काम गर्नुभयो भगवती जगतजनले। यता भगवान शिव, ब्रह्मा, इन्द्र आदि देवताहरूले कारागारमा आए, धेरै फूल लिएर आएका रहेछन्, बोराका बोरा कल्पवृक्षबाट लिएर आएका फूल ल्याएर कंसको कारागारलाई फुलै फुलले बिछाइदिए र गर्वको स्तुति गान गरे। भनिएको छ, सत्यव्रतौ सत्यवरौ त्रिसत्यौ सत्यस्य योनिं निहितौ च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। आदरणीय भक्तजन, ईश्वरको प्रार्थना गर्दा देवताहरूले के भने? सत्यव्रत भने। हे ईश्वर, तपाई त सत्यको व्रती हुनुहुन्छ, सत्यपरायण हुनुहुन्छ। तीन सत्य भगवान, तीन सत्य भनेको स्वप्न, जागर, सुषुप्तिमै पनि तिनै रूपमा पनि परमात्मा सत्य रहनुहुन्छ, सत्यको परम कारण हुनुहुन्छ। अनि भगवान भित्र जति पनि सृष्टिका क्रमहरू छन् ती सत्य परमात्माद्वारा नै सम्भव भएका हुन्। तपाई सत्यात्मक हुनुहुन्छ, तपाईको शरणमा छौँ हामी भनेर देवताहरूले गर्वस्तुति गाएका छन् परमेश्वरका श्री चरणारविन्दमा। गर्वस्तुति गाएर देवताहरू आफ्ना आफ्ना धामतिर लागे। भदौ महिना आयो, द्वापर युगको अन्त्य भदौ महिना, अनि कृष्ण पक्ष महाअष्टमीको दिन, बुधबार रोहिणी नक्षत्र, भगवान परमात्मा आएका दिनको यो गणितीय समायोजन हो। अध सर्वगुणोपेता काल परम शोभना यर्हैवा जन जन्म रक्षौ शान्तरक्षा ग्रह तारकौ। ईश्वरको कहीँ आउनु जानु हुँदैन, ईश्वर त प्रकट हुने हो। हाम्रो जस्तो कुनै निश्चित ठाउँमा एक ठाउँमा बस्ने भए पो कुनै निश्चित ठाउँबाट निश्चित ठाउँमा आउने भन्ने कुरो हुन्छ। वेदान्त दर्शनमा यो कुरो मेल खाँदैन। भगवानका प्यारा भक्तहरूले एउटा मान्यता राखेका छन्, ती प्यारा भक्तहरूको एउटा उपासना र मान्यताभित्र रहेर चर्चा गरिरहँदाखेरि यी कुराहरू भन्नुपर्ने हुन्छ। यदि वेदान्त दर्शनको एउटा दार्शनिकको मुखारविन्दबाट यी कुरा निक्ल्यो भने यसरी उनीहरूले प्रस्तुत गर्न रुचाउँदैनन् अनि मेल पनि खाँदैन। परमात्मा आउनुभयो अरे, जानुभयो अरे, यी कुराहरू त सामान्य जस्तो लाग्छन्, तर भक्तका लागि यो अत्यन्त सर्वस्व सार हो। यो आफ्नो आफ्नो सिद्धान्त हुन्छ, त्यो दृष्टि अनुसार पनि हुन्छ। फुलको आँखामा फुलै संसार, तपाईहरुले एउटा गीत सुनेको होला, यो गीतले कति राम्रो कुरो गरेको छ। जसको दृष्टि जस्तो छ त्यसले सृष्टि त्यस्तै देख्छ। काँडा देख्नेहरू जसको आँखामा काँडा छन् उसले काँडै मात्रै देख्छ, जसको आँखामा फूल छन् फूल मात्रै देख्छ उसले। जसको हृदयभित्र एउटा पवित्रता छ उसले दुनियाँमा पवित्र मात्रै देख्छ, जसको हृदय अपवित्र छ उसले अपवित्र मात्रै देख्छ, जसको हृदय दोषी छ उसले संसार दोषी नै देख्छ। दोषी माता पिताका गुरुजनहरूका वेदका वाक्य दोषी, दोषी शान्ति व्यवस्था, सबै शान्ति व्यवस्था सबै दोषै दोष देख्छ अरे। जसको हृदयभित्र दोष छ, जसको हृदयभित्र पवित्रता छ, समदृष्टिता छ, उसले दुनियाँमा नराम्रो भन्ने कुरा केही देख्दै देख्दैन, सबै राम्रै राम्रो देख्छ। आदरणीय भक्तजन, द्रोणाचार्य गुरु महाराजले दुईटा चेलाहरूलाई बोलाउनु भयो र प्रश्न गर्नुभयो, हेर बाबु हो, अब तिमीहरूको परीक्षा दिने बेला भयो, परीक्षा उत्तीर्ण गर्नुपर्छ अनि जानु हुन्छ भने समूहगत परीक्षा दिनुपर्छ तिमीहरूले, हुन्छ भने कौरव पक्षीय परीक्षा चाहिँ दुर्योधनले दिनुपर्छ, पाण्डव पक्षीय परीक्षा चाहिँ धर्मराज युधिष्ठिरले दिनुपर्छ। त्यो पनि स्वीकार गरे राजकुमारहरूले, गुरुकुलको नियम थियो। अनि युधिष्ठिरजी महाराजलाई भन्नुभयो, ल युधिष्ठिरजी, एउटा बेईमान मान्छे खोजेर ल्याऊ, जो बेईमान छ, कामचोर छ, नराम्रो छ, असाधु छ, त्यो मान्छे खोजेर ल्याऊ। त्यो मान्छे खोजेर ल्यायौ भने, बेईमान मान्छे ल्याएर यहाँ राखिदियो भने तिमी पास भन्नु। हल्ला नहल्ला। ल हुन्छ। युधिष्ठिरजी महाराज बेईमान खोज्न गए। जान्नुहुन्छ हजुरहरू बेईमान कसलाई भन्छ? बेईमान कसलाई भन्छ? कस्तालाई बेईमान भन्छ? जस्तो गाईले दुध दिएन भने गाईले बेईमानी गरौ भन्छन्। दुध हुँदा हुँदै गाईले लात्तीले दियो भने के भन्छन्? बेईमानी रहेछ गाई, बेईमान गरो।
बैमान त्यो हो जो आफूसँग शक्ति हुँदाहुँदै पनि शक्तिको सदुपयोग गर्दैन, त्यसलाई बैमान भनिन्छ। बैमानी गर्नु, जाने जाने बुझ पचाउनु, जानेको कुरा नभनिदिनु, त्यसलाई बैमानी भन्दो रहेछ। भएको कुरो नदिनु पनि बैमानी नै हो। आदरणीय भक्तजन, एउटा बैमान बदमास खोज्न भनेर युधिष्ठिरजी महाराज गए। जाँदा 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 राज्यभरि गए, आफ्ना राज्यमा भेटेनन्, अर्को राज्यमा गए, काम्पिल्य देशमा पनि गए, एक नगरीमा पनि गए, खाण्डव आदि जति जति देशहरू थिए त्यतिखेरका नामी नामी दामी दामी देशमा गए, तर कुनै देशमा जाँदा एउटा बैमान, एउटा बदमास, एउटा कामचोर मान्छे भेटेनन्। र 6 महिनापछि आएर गुरुजीलाई भने, गुरुजी मैले एउटा मान्छे पनि बदमास भेटिनँ, एउटा मान्छे पनि चोर भेटिनँ, एउटा मान्छे पनि बैमान भेटिनँ भनेर हात जोडेर बसे। सबै साधु छन्, सज्जन छन्, ज्ञानी छन्, तपस्वी छन्, मैले कसरी ल्याउँ बैमान भनेर भेट्दै भेटिनँ। भक्तवत्सल भगवानको। युधिष्ठिरजी आएपछि फेरि दुर्योधनलाई त्यही कुरा दोहोर्याउनु भयो द्रोणाचार्यले, दुर्योधन ल तिमी एउटा साधु खोजेर ल्याऊ। उनले चोर भेटेनन्, अब तिमी साधु खोजेर ल्याऊ, एउटा सज्जन ज्ञानी तपस्वी, तिम्रा दृष्टिमा जो असल मान्छे छ नि त्यो मान्छे खोजेर ल्याऊ, त्यो मान्छेसँग मेरो कुरो छ, परीक्षा जो लिनुहुन्छ त्यसले गर्दा जाऊ भनेर युधिष्ठिरका छेउमा बसेका दुर्योधनलाई फेरि पठाउनु हो द्रोणाचार्य गुरु महाराजले। अब ऊ निक्ल्यो ताम झामका साथमा, ऊ चाहिँ साधु खोज्न निक्लेको छ। अघि युधिष्ठिर चाहिँ बैमान खोज्न निक्लेका थिए, चोर खोज्न। जाँदा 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 काहीँ कतै नरो वा कुञ्जरो वा अश्वत्थामा हतोहता कतै केही भेटेन। जहाँ पनि उसका दृष्टिमा चोरै चोर छन्, बदमासै बदमास छन्, बैमानै बैमान छन्, जुवाडे छन्, बदमास छन्, कामचोर छन्, सबै झुट बोल्ने मात्रै देख्छ। कतै केही नभेटेर ऊ पनि 6 महिनापछि लखतरान भएर खुइ गर्दै आइपुग्यो। भक्तवत्सल भगवानको। आएर भनो, गुरुदेव सकिएन। किन सकिएन, के भयो? बैमानै बैमान रहेछन्, साधु एउटै भेटिन, सब चोरै चोर छन्, जसलाई देख्छु चोर, जसलाई देख्छु चोर, असल मान्छे एउटा भेटिन, म के गरौँ अब भनौँ। द्रोणाचार्य गुरु महाराजले भन्नुभयो, होइन तिमीहरूको बुद्धि के भएको भन त, एउटाले साधु भेट्दैन, एउटाले चोर भेट्दैन, आखिर त्यस्तै छ त संसार। सम्झिनुहोला सज्जन, साह्रै मार्मिक प्रसङ्ग छ यो। अमार्मिकता कहाँ छ र भागवतमा सबै यस्तै कुराहरू नै छन्। असलमा के रहेछ गुरुले सम्झाउनु भयो, असलमा संसार के रहेछ? द्रोणाचार्य भन्नुहुन्छ, न चौरो न ससज्जना समदृष्टि समायस्य तादृक् पश्यति सज्जना। आफ्ना दृष्टिमा जस्तो छ दृष्टि उसले त्यस्तै देख्छ। दुनियाँमा न चोर छन् न साधु छन्। ओम नमः शिवाय, सकियो। दुनियाँमा चोर पनि छैन, साधु पनि छैनन्। चोर साधु कहाँ छन्? हाम्रा आँखामा छन्, हाम्रा दृष्टिमा छन्, हाम्रा व्यवहारमा छन्, हाम्रो चिन्तनमा छन्, हाम्रा संकल्पमा चोर र साधु छन्। वास्तवमा दुनियाँमा न चोर हुन्छन् न साधु हुन्छन्, सबै एकै छन् दुनियाँमा। ओम नमः शिवाय। भागवतको कथा त हजुरले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? द्रोणाचार्यको चोर र साधु खोज्ने कुरा चाहिँ जरुर बुझ्नुहुन्छ होला, होइन? यो त बिर्सिनुहुन्न। यो संसारमा न चोर न साधु, जाके रही भावना जैसी प्रभु मूर्ति देखी तहाँ तैसी, यो मात्रै असली कुरा हो भनेर भदौ महिनाको कृष्ण पक्षको अष्टमीको दिन आयो। दिशा प्रसेदुर्गगनौ निर्मलो गणोदयौ मयि मंगल भूयिष्ठ पुरग्राम व्रजाकरा। भदौ महिनामा हुन त आकाश स्वच्छ हुँदैन, खोलाहरू स्वच्छ हुँदैन। भदौमा सबै खोलाहरू रजोवती भएका हुन्छन्। भनिन्छ यो साउन र भदौको खोलाको पानी देवताहरूलाई कहिले चढ्दैन भनिन्छ। हामी त साउनमै बोलबम भनेर शिवजीलाई पानी चढाउन पनि छोडेका छैनौँ। गर्नु चाहिँ के हो कोनी? एकातिर शास्त्रले भन्छ साउन र भदौको खोलाका पानीले देवतालाई ननुहाउनु भनेको छ, अर्कातिर साउनमै चाहिँ बोलबम चल्छ अनि लेदो पानी लगेर ओम नमः शिवाय। सम्झिनुहोस् त साउन र भदौमा नदीहरू कसरी सम्पूर्ण नदीहरू चाहिँ धमिलिएका हुन्छन्। धमिलो पानी त चल्दैन त देवतालाई, मान्छेलाई पनि चल्दैन। धमिलो पानी खायो भने तत्काल बिमारी होइजान्छ मान्छे। यसो विचार गर्दाखेरि यो साउनको यो बोलबम हो नि, यो पहिले पहिले थिएन। भएदेखि यहाँ बुढा बुढा बाहिर यहाँ बस्नु भएको छ, लु मलाई भन्नुहोस् त साउनको बोलबम थियो भने मलाई सुनाइदिनुहोस् त, थियो भन्नुहोस् त एकैजनाले मात्रै। भए त राम राम थिएन। म अर्जुनधारामा 41 साल आउँदासम्म पनि नेपालमा बोलबम थिएन।
कोही आउँदैन थियो साउनमा, म त्यहीँ थिएँ। के बर प्रचार भयो बाबै, आजकल त राम राम राम, पहेँलै पहेँलै बोल बम, राधे राधे बोल बम, क्या बोलोगे बोल बम। यी सम्पूर्ण कुराहरू कसरी हुन्छन् त भन्दा समय र परिस्थितिले मान्छेलाई एउटा धर्म र संस्कृतिलाई बचाउनको लागि मान्छेले यो शुभ कार्य गर्छ। र यो समय र परिस्थितिभित्र कतिपय चाहिँ समयले आफ्ना कुराहरू आफै तयार गर्छ। समय बलवान हुन्छ, ईश्वर इच्छा बलवान हुन्छ। त्यो समयमा हामीले जब हेऱ्यौँ बिस्तारै बिस्तारै यो बढ्दै गयो। आजको यो अवस्थामा आइपुग्दाखेरि हामीले कल्पना गरौँ, अब यो बोलबम हाम्रो आत्माको स्पन्दन भयो, अब यो चल्छ, धेरै शताब्दीसम्म चल्छ। अब यो स्थापित भइसक्यो। स्थापित हुन समय लाग्छ। बम भनेको के होला? फेरि एकातिरबाट कति सज्जनहरूले भन्नुहुन्छ बम भन्नु हुँदैन, ओम भन्नुपर्छ पनि भन्ने छन् अरे भन्ने सुन्छु। बम भन्नु हुँदैन, ओम भन्नुपर्छ, ठिकै होला। तर बम भनेको त्यो पड्किने बम होइन। भक्तवत्सल भगवानको तपाईले सम्झनु भने पड्किने बम पो भन्दा रहेछन् भने होइन। बम वायवे नमः। बम भनेको वायुको बीज हो। वायुको बीज भएको हुनाले भगवान शिवका आठवटा मूर्ति मध्येमा एउटा मूर्ति वायु मूर्ति पनि हो। मान्छे हिँडिरहँदाखेरि वायुको आवश्यक पर्छ, अनि बम भनेर कुद्दा छिटै कुदिँदो रहेछ, थकान हुँदो रहेनछ र अनि बम बम भन्दै हिँड्नुपर्छ। यो त विज्ञान र अनि ज्ञानसँग सम्बन्धित ईश्वरीय पवित्र नाम हो बम। साह्रै पवित्र। व र म मिलेको छ त्यहाँ। ओमको म हो त्यो, वंशीको ब हो त्यो। कृष्णको जो वंशी छ नि, मिठो बोल्ने वंशी हो, त्यही वंशीको ब हो बमको ब। कस्तो महान अर्थ छ बमको, कस्तो महान अर्थ छ बको। त्यो व भन्ने शब्द जो छ त्यो चाहिँ वंशीको बीज हो, कामको बीज हो, जगतको बीज हो। त्यसले गर्दाखेरि यसलाई भनिरहँदाखेरि, यसलाई उच्चारण गरिरहँदाखेरि हामीहरूले अन्यथा अर्थ लाउनु पर्छ वा बम भनिँदैन रहँदा अर्को शब्दबाट उच्चारण गर भन्नुपर्छ भन्ने कुरा होइन। यो पूर्ण भगवान शिवको प्यारो नाम हो बम। मैले यहाँनिर चर्चा गर्दै जाँदा भदौ महिनामा पनि नदीहरू जम्मै सङ्लिएका थिए। नद्य प्रसन्न सलिला रदा जलरुश्रिय जाति कुलसन्नद स्तव कामन राजय। नदीहरू प्रसन्न भएका छन्, कमलहरू फुलेका छन्, अनि पशुपक्षीहरू आएर कलरव गरिरहेका छन्। वायुहरू बिस्तारै बिस्तारै आइरहेको छ, सुगन्ध लिएर आएको छ वायु। जगतलाई नै आनन्द दिने खालको वायु देवता सुगन्ध लिएर आइरहेको छ। सन्तहरूको मन प्रसन्न भएको छ। जायमाने जने तस्मिन् नेदुर्दुन्दुभयो दिवि। जायमाने जने तस्मिन्, भगवानको त जन्म हुँदैन, तर आज आउँदै हुनुहुन्छ। आकाशबाट दुन्दुबी नामका बाजाहरू बजिरहेका छन्, किन्नरहरू गाइरहेका छन्, गन्धर्वहरूले स्तुति गान गरिरहेका छन्, विद्याधरहरू पनि नाचिरहेका छन्, अप्सराहरूले पनि आनन्द मनाइरहेका छन्। फुलको वर्षा भइरहेको छ, आकाशबाट जय जयकार भइरहेको छ। मन्दम मन्दम जलधरा जगर्जुर अनुसागरम। फुलको वर्षा मात्रै गर्नुहोस्, उठेर अरू केही नगर्नु होला है, वरिपरि फुलको वर्षा गर्नुहोस्। आकाशबाट देवताहरूले फुलको वर्षा गरिरहेका छन्, आनन्दमग्न भएर बर्र बर्र सुगन्ध फुल आकाशबाट बर्सिरहेको छ। भगवान परमात्मा आउने दिन भनेर स्वागत गरिरहेका छन् सबै विद्याधरहरू नाचिरहेका छन्। मन्द मन्द जलधरा जगर्जुर अनुसागर। इन्द्र भगवान आकाशबाट राम्रा आवाजद्वारा बाजा बजाइरहनु भएको छ, मिठा मिठा बाजाका धुनहरू बजिरहेका छन्। धुन बजो, धुन बजेको धुन सुन, अति राम्रो सुन्दर बाजा बजिरहेका छन् आकाशको मार्गबाट। यस्तो मंगलमय बेला भएको छ, अति सुन्दर बेला छ। परमात्मा कृष्ण धरतीमा आउने दिनलाई यो ब्रह्माण्डवासीहरूको लागि उत्सवको दिनमा स्वागत गरिरहेका छन्। निशीथे तमोद्भूते जायमाने जनार्दने देवक्यां देवरूपिण्यां विष्णु सर्वगुहाशय। यो अन्धकारमय रात्रिमा, अष्टमीको रात्रिमा परमात्मा श्री कृष्ण जब यो धरतीमा आउनुहुन्छ त्यतिखेर सारा दुनियाँ खुसी भएको थियो। ऋषि मुनि ज्ञानी ध्यानी तपस्वी संयमी सबै सबै हृदयमा गदगद भएर आनन्द विभोर भएर प्रभुको पूजा गरिरहेका थिए, जय जयकार मनाइरहेका थिए। फुलको वर्षा, अबीरको वर्षा, विभिन्न प्रकारको शुभ वर्षा गरिरहेका थिए आकाश मार्गबाट।
यस्तो सुन्दर वर्णन छ, यस्तो मिठो वर्णन छ। परमात्मा श्रीकृष्णको आगमनको स्वागत गरिरहेका थिए बालकृष्ण भगवानको।